महिला साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको ड्र सार्वजनिक भएको छ। आज सार्वजनिक गरिएको ड्र अनुसार प्रतियोगिताको पहिलो खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। भुटानमा आयोजना हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले असोज 22 गते भारतसँग थिम्पूस्थित चाङलिमिथाङ मैदानमा प्रतिस्पर्धा गर्ने भएको हो। त्यसपछि नेपालले असोज 24 गते बंगलादेशसँग खेल्दा असोज 26 गते भुटानसँग प्रतिस्पर्धा गर्ने तय भएको छ। प्रतियोगितामा नेपाल गत संस्करणमा चौथो भएको थियो। प्रतियोगितामा लिग चरणको खेलपछि शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। कतारमा विश्वकपको एसिया दोस्रो चरण छनौट अन्तर्गत नेपालले कुवेत विरुद्धको पहिलो खेल उसैको मैदानमा खेल्ने निश्चित भएको छ। कुवेत विरुद्धको नेपालको होम खेल कुवेतमा नै खेलाउनका लागि एन्फाले गरेको प्रस्ताव कुवेत फुटबल संघले स्वीकृति दिएपछि पहिलो खेल कुवेतमा नै खेल्ने पक्का भएको हो। नेपाल र कुवेत बीचको होम खेल आगामी भदौ 19 गते हुनेछ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशालाको पुनर्निर्माण कार्य सम्पन्न नहुँदा नेपालले आफ्नो होम खेल कुवेतकै मैदानमा खेल्न लागेको हो। यस्तै कुवेतले उसको होम खेल भने नेपालमा आएर खेल्नेछ। एन्फाका अनुसार नेपाल र कुवेत बीचको दोस्रो अवे खेल आगामी मंसिर 3 गते दशरथ रंगशालामा हुनेछ। यसअघि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नेपालको होम एन्ड अवे दुवै खेल कुवेतमै नगर्न र न्युट्रल भेन्यू खोज्न आग्रह गर्दै एन्फालाई पत्र पठाएको थियो। चीनको चेन्दुमा भइरहेको विश्व पुलिस एन्ड फायर गेम्समा नेपाली धावक निमेश गुरुङले हाफ म्याराथनमा स्वर्ण जितेका छन्। सिंगापुर पुलिस फोर्समा कार्यरत निमेशले 1 घण्टा 9 मिनट 26 मिनटमा निर्धारित दूरी पार गरेर स्वर्ण जितेका हुन्। 30 वर्ष माथिको विधामा कुदेका निमेश समग्रमा पनि पहिलो भएका हुन्। प्रतिस्पर्धामा चीनका जुनफाङ देईले 1 घण्टा 10 मिनट 4 सेकेन्डमा दौडिएर दोस्रो भए। अर्का नेपाली धावक सुभाष 1 घण्टा 10 मिनट 57 सेकेन्ड समयका साथ तेस्रो भए। तर उनी सुभाष 20 वर्ष माथिको आफ्नो विधामा भने पहिलो भए। पुलिस फायर गेम्समा विश्वभरका प्रहरीमा कार्यरत खेलाडीहरूको प्रतिस्पर्धा हुने गरेको छ।